दर्शक नमस्कार सबैजनालाई। यस्तो जाडो छ, जाडो मौसम छ। यहाँ चाहिँ हाम्रो लेखे दाजुको हाम्रो थापा सरकारजीको घर चाहिँ यहाँ बन्दैछ। हाम्रो लेखे दाइले बनाउँदै हुनुहुन्छ घर,
थाहा हान्दै
दामी घर बन्दैछ यहाँ चाहिँ। के छ थापा सरकारज्यू, के छ दाइ खबर? ल ल ल एक्सर्साइज
के
ल ठिक छ ठिक छ, दामी।
धेरै नै हुँदैन छौँ हामी जाडोमा पनि यसो हजुर
अन्त थापा सरकार खाना खानुभयो
खाना खाइयो त हौ, दाल भात तरकारी
भनेपछि अब जाडो मनाइँदैछ होइन त?
यहाँ चाहिँ पूर्व माटो खोलाको ल्याएर आँगन पुरिँदैछ। ढलान चाहिँ सकियो। अब 2-4 दिनमा ढलान खोलेर प्लास्टर गरिन्छ।
ढलान सक्यो है। अब कति दिन भयो आज?
आज भर्खर 6 दिन,
ए रहेछ अझै 25 दिन बाँकी।
अझै 15-16 दिन अनि गरेर अनि त्यहाँदेखि चाहिँ खुरुखुरु प्लास्टर, अनि त्यसपछि अनि त्यहाँबाट चाहिँ रङसङ धेरै छ हौ कार्यक्रम।
ए हजुर, धेरै छ धेरै छ, अझै लाग्छ 2-3-4 महिनासम्म त होइन।
लगभग 3 महिनामा चाहिँ कम्प्लिट गरेर अनि यहाँनिर पूजाआजा गरेर। चुप्लाग।
यस्तो छ गाउँको गतिविधि। बुद्धे दाजु घरमा आइयो फेरि यहाँ के के छ है, यहाँ चाहिँ फेरि कार्यक्रम, यहाँ दोकान पनि खोलिसक्नु भएको छ है यहाँ फेरि। जाडो महिना छ है, जाडो के के पाइँदो रहेछ हौ यहाँ हाम्रो दाजुकोमा चाहिँ?
घर जाने कता गयो खोइ, यता लेखेर चिया हो जान आँटिसके।
ओए दोकानको हेर न, दोकानको क्या उसले चाहिँ
आउँदैन हौ, कहाँ जानुभएको नि?
यहाँ के के खानु पाइँदो रहेछ है हाम्रो बुद्ध दाइकोमा?
म त ढिलो लागेको हो, के चाहिँ नदेखा भन्दै।
बन्दैछ है पक्की घरहरू भित्रभित्रै छ।
शुक्रबार, बुधबार, शुक्रबार, शनिबार।
आइदिएको छौँ हामी, आउँदैछौँ। यहाँ हामीलाई कुकुरले भुक्दैछ, तर किन भुकेको, हामी नयाँ मान्छे होला सायद भनेर नै भुकेको हो। हामी यहीँको गाउँको बासिन्दाहरू हो, लोकल हो, लोकल, हामी लोकल हो क्या यहीँको। आइज लोकल है लोकल। के छ त यहाँ बाँधमा पानी सुक्खा होला हेरौँ न भनेर यसो आज चाहिँ गाउँहरू यसो घुम्दै हिँड्दैछु। अरे यहाँ त भत्किसकेको छ त यार यो पनि। भाउजू के गर्दै हुनुहुन्छ? ए म त के भएर निग्रो टिप्दै हुन्छ जस्तो लागेर नि। ए
अहिले पनि भत्केछ।
माछा मार्नु पो आउनुपर्छ होला हौ भाइ,
माछा त्यहाँ मारेर मारेर सकेको देख्नु भएन।
हो र? यस्तो जाडो महिना कसले सुकाएछ हौ यो बाँधलाई? अलिकति अझ खनेर
ए भनेर
पानी तलसम्म खन्नुपर्छ क्या।
कसले दिने कसै पैसा?
यो सबै यो केलाङ एफसीले खर्च गर्नु पर्यो यहाँ, नत्र यहीँ ग्राउन्ड बनाउँदा हुन्छ हौ।
केलाङ एफसीले त खर्च गर्छ त, जहाँ पनि केलाङ एफसीले खर्च गर्छ, जहाँ पनि गर्छ केलाङ एफसीले खर्च होइन।
कहाँ गरेको छ कुनि? अनि अहिले दर पैसा भने केलाङ एफसी क्लबसँगै छ त पैसा। यहाँ यस्तो भइरहेछ है यो पनि।
यो पनि पुरै फुटेर भत्किएर है।
यहाँ त बल्छी थाप्नुपर्छ है के, कस्तो माले फुट्दो रहेछ हौ।
यो के अस्ति पातलो भयो कि
ए माछा त यहाँ त
ऊ लडिरहेछ माछा।
खोइ,
ऊ त्यहाँ देख्नु भएन, जुम गरेर देखाइदिनु न। ऊ
ए हावा रहेछ नि त तिमी पनि।
तपाईँले नदेख्नु त तपाईँको गल्ती हो नि,
यो अगाडि चाहिँ किन हिँडेको रहेछ डन चाहिँ फेरि?
यसले हामीलाई फसाउने मात्रै हो कि। अहिले त यो त के भएको, यताबाट कोही सर्दै आएको छ कि के हो?
हँ
यो त झन् सानो झन् सानो हुँदैछ त्यो बाटो।
झन् सानो होइन, अब यस्तै यस्तै हुन्छ नि यो। अब भोलि पर्सि कसको जग्गा हुन्छ यो पनि।
हेर्नु न,
आमा यहाँसम्म पानी सुकिरहेको छ ल, पानी छैन रहेछ नि हौ, यस्तो रहेछ
पानीको अवस्था गम्भीर छ। यहीँनिर टाउको फुटाएको जस्तो लाग्छ मलाई मेरो।
हो। हेर न माछा सबै मारेर यहाँ पनि मारिसक्यो के यहाँ पनि
लाग्यो होला नि करेन्ट बरेन्ट
करेट त त्यस्तै हो, पानी माछा सकेछ त हो नि यार।
त्यसले के खेदाउँदैछ फेरि।
होइन यहाँ पनि मारिसकेको जस्तो छ भाइ, यहाँ यत्रो उयो छोपेको उयो गरेपछि त होइन।
यो मारिसक्यो नि। धानको हालत यस्तो पो रहेछ त, धेरै टाइमपछि आज आइयो। यता तोरी फुल्दै रहेछ मजाले, ढिलो रहेछ, अलि ढिलो भएछ।